नेपालमा आयोगहरू गठन हुन्छ, त्यो बेलामा हामी धेरै पटक खुसी भयौँ। हाम्रो जिल्लामा अहिलेको अपुष्ट पुष्ट साह्रै पुष्ट छैन, अपुष्ट जस्तै हो त रेकर्ड यदि ठिक छ भने 19औं पटक खुसी भयौँ आयोग गठन भएको देखेर। ती 19औं पटकका खुसीमै एकैछिन बिलाए, अहिले 18औं पटकका बिलाए, 19औं पटकमा सार्थकमै खुसी हुन पाएका छौँ। जसमा त्यसमा पनि अझ सार्थक खुसी त मलाई अझ आनन्द के थपिएको छ भने यही क्षेत्रमा, यही सिसौधारी क्षेत्रमा यही 25 जना भित्र सबभन्दा थोरै 61 वर्ग मिटर जग्गामा आफूले भोगचलन जति गरेको छ त्यतिमा सानो बुकुरो बनाएर देशभरि आफ्नो सम्पत्ति भनेको पनि त्यति नै भएको व्यक्ति जितबहादुरजीलाई जग्गाको मालिक गराउँदैछौँ। यसमा अझ थप खुसी लागेको छ। यो खुसीको माहौलमा हामी अत्यन्तै गदगद भएका छौँ। हाम्रो बुझाइ छ, अलि हाम्रो बुझाइ फरक छ, गराइ फरक, जस्तो बुझाइ त्यस्तै गराइ छैन। त्यसकारणले बुझाइमा एकरूपता अथवा बुझाइमा सहजता ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। आयोग गठन भइसकेपछि, आयोग गठन हुन्छ, तर गठन भइसकेपछि काम गर्ने निकायहरू धेरै सक्रिय हुन्छन्। आयोग गठन नहुँदै सक्रिय हुँदैनन्। आयोग गठन भइसकेपछि धेरै निकायहरू सक्रिय हुन्छन्। तर हाम्रो बुझाइ के छ भने आयोग गठन भयो कि त ती सक्रिय भउन् नभउन् मतलब छैन, आयोगले नै काम गर्नुपर्छ भन्ने बुझाइ छ। त्यस कारणले ती निकायहरू सक्रिय भएनन् भने आयोगले काम गर्न सक्दैन। आयोग नजन्मिँदै ती निकाय जन्मेर काम गर्न पनि सक्दैनन्। आयोग जन्मिसकेपछि ती निकाय जन्मेर बल्ल कामको सुरुवात हुन्छ र ती निकाय सबैले काम गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो बुझाइमा हामी प्रष्ट हुन सक्नुपर्छ, किनभने निकायहरू छन्। बुझाइमा प्रष्टता आउनु नै हाम्रो मुख्य काम हो। त्यसकारण बुझाइमा प्रष्टता आओस् भन्ने मेरो अनुरोध छ। प्रक्रिया र संलग्न निकायहरूको बारेमा पनि यहाँहरू स्पष्ट हुनुपर्छ। अहिले हामीले यहाँ दिँदैछौँ प्रक्रिया, हामीहरू प्रक्रिया अलि लामो छ। हाम्रो के भन्छ केन्द्रीय विज्ञ सदस्य जगत बस्नेतज्यू विज्ञ सदस्य हामीलाई प्रशिक्षण दिँदै हिँड्नुहुन्छ। उहाँले भनेअनुसार 39वटा प्रक्रिया पार गरेपछि मात्रै हामीले पूर्जा प्राप्त गर्न सक्छौँ। 39वटा प्रक्रिया 9वटा चरण पार गर्दा मात्रै हामीले पूर्जा प्राप्त गर्न सक्छौँ। त्यस कारणले त्यो प्रक्रियामा सरिक एक ठाउँ भइएन भने अथवा एउटा प्रक्रिया हामीले पूर्ण गर्न सकेनौँ भने हाम्रो अद्यावधिक हुँदैन, पूर्जा अद्यावधिक हुँदैन। त्यस कारणले ती प्रक्रिया पुरा गर्नुपर्छ। प्रक्रिया पुरा गर्दाखेरि ढिला हुन्छ, झन्झट मान्न हुँदैन। यहाँहरूलाई मेरो अनुरोध छ। अब यो प्रक्रियामा संलग्न कसको हुन्छ भन्नेको बारेमा पनि यहाँहरू प्रश्न हुनु पर्यो। संलग्नता सुरुमा पहिला वडाको सङ्कलक, निवेदक सङ्कलकहरू हुन्छन्, गणक हुन्छन्, ती निवेदनहरू सङ्कलन गर्ने, उहाँहरूले निवेदन सङ्कलन गर्नुहुन्छ। ओडाले त्यसको व्यवस्थित गर्छ, मूल कपीमा राख्छ। अनि त्यसपछि ती सबैलाई भूमिहीन, दलित, सुकुम्बासीको आफ्नो पहिचान गर्छ। अनि ओडाले प्रमाणीकरण गरिसकेपछि बल्ल भूमि शाखामा जान्छ। भूमि शाखामा गइसकेपछि भूमि शाखाले प्रविष्ट गर्छ। त प्रविष्ट गरिसकेपछि बल्ल तपाईहरूलाई अस्थायी निस्सा प्राप्त हुन्छ। अस्थायी त्यो चरणमा अस्थायी निस्सा प्राप्त भइसकेपछि सूचना अनुसार दिने 15 दिने सूचना पश्चात त्यहाँ 4 किल्ला तोकी नापी कार्यालयमा नाप नक्साको निमित्त आह्वान हुन्छ। अनि त्यो अनुसार आह्वान अनुसार नाप नक्सा हुन्छ। अनि त्यसपछि नाप नक्सा भइसकेपछि पालिकाले प्रमाणीकरण गरेर हामी कहाँ पठाउँछ। भनेपछि त्यति निकाय सबै संलग्न हुनुपर्ने परिस्थिति छ। त्यसपछि आयोगमा आइसकेपछि मालपोत कार्यालय संलग्न हुन्छ, नापी कार्यालय चौथै चरणबाट संलग्न भइसक्यो। त्यसपछि वन कार्यालय संलग्न हुन्छ। अनि आयोगमा काम गर्दै जाँदाखेरि बल्ल हामी अहिले यो 8औं चरणमा छौँ। 9औं चरण त मालपोत कार्यालयले अद्यावधि गर्छ। यसको 60 दिनभित्र मालपोत कार्यालयले अद्यावधि गर्नुपर्छ र बल्ल अहिले 25 जनाको पूर्जाको प्रक्रिया पुरा हुन्छ। त्यसकारणले हामी प्रक्रियागत हिसाबमा अलि लामो भएका हुनाले यो लामो प्रक्रियालाई धैर्यता गर्न सक्ने पनि हामीसँग क्षमता हुनुपर्छ छ। र हामीसँग व्यवधानहरू छन्, समस्याहरू छन्। तपाईँहरूको ठाउँमा जाँदा तपाईँहरूको मैले यो 92वटै वडामा हरेक वडामा म अन्तर्क्रियामा गएँ र हरेक ठाउँमा के छ भने 80 वर्ष पुग्न पुग्न लाग्नुभएका, 70 काट्नुभएका, 60 काट्नुभएका बुढा आमा बुवाले भन्नुहुन्छ, म मर्ने बेलामा जग्गाधनी प्रमाण पूर्जा देखेर मर्न पाऊँ, म त वैकुण्ठमा जाने थिएँ भन्ने उहाँका भावना हुन्छन्। त्यो भावना लिएर म कार्यालयमा काम गर्न भनेर आउँछु। आउँदाखेरि धेरै व्यवधानहरू, धेरै जकडिएका कुराहरू हुन्छन्। उहाँको भावनालाई सम्बोधन गर्न जकडिएका कुराले निकास निकाल्न अप्ठ्यारा अप्ठ्यारा पाइन्छ। त्यसमा त्यो जकडिएका अप्ठ्यारा के हुन् भने एउटा हाम्रो प्रक्रिया लामो छ, अर्को कानुनी व्यवधान छ। कानुनी व्यवधानले अप्ठ्यारो पारिरहेको छ। गत आयोगहरूले पूर्जा दिँदै गर्दाखेरि भूमाफियाले धेरै प्राप्त गरे, वास्तविकताले प्राप्त गरेनन् भन्ने गुनासाका कारणले 2076 सालमा भूमि ऐनको व्यवस्था भयो। भूमि ऐनको 21मै भयो, तर के अरे समस्या समाधान को व्यवस्था भयो। सोही अनुसार काम गर्दै गर्दाखेरि त्यो कानुन पूर्णता भएन। त्यो पूर्णता गराउनको निमित्त अहिले पनि सरकार लागिराखेको छ र केही अझै कानुनी व्यवधानहरू छन्, जुन व्यवधानहरू मुक्त गर्नको लागि संसदमा समेत कानुन के अरे विधेयक दर्ता भएको छ। त्यो पास भइसकेपछि हाम्रा धेरै समस्याहरू समाधान हुन्छन्, तर पास नभइकन हुने समस्याहरू हामीले अहिले पहिला गर्दैछौँ। मेन समस्या त हाम्रो अर्को के हो भन्नुहुन्छ भने अस्थिरता, अस्थिर सरकार। सरकारले गठन गर्छ आयोग, सरकार ढल्यो, आयोग सँगसँगै उसको पछि पछि ढल्छ। सरकार थिर भएको आयोग पनि थिर हुन्छ र पूर्ण काम गर्न पाउँछ। 3 वर्षलाई टाइम छ, तपाईँको 8-9 महिनामै सरकार ढल्छ, 8-9 महिनामै जानुपर्छ, बुझ्दा बुझ्दै हेर्दा हेर्दै सिद्धिन्छ। त्यसकारण अस्थिर सरकारबाट मुक्त पाउने हो भने मात्रै हामीले यो समस्या समाधान गर्न सहज रूपबाट सक्छौँ। यस्ता किसिमका समस्याहरू छन्। यो समस्यामा हामी जकडिराखेका छौँ र यसले समाधान गर्नुपर्छ। अब हामी यहाँहरूलाई मैले निवेदन के गर्छु भने जिल्लामा हालसम्म भएको परिस्थिति के छ त भन्ने कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो जिल्लामा दुई प्रकृतिबाट समाधान गर्ने हाम्रो जिम्मेवारी छ। एउटा पहिलाका आयोगले काम गरेका अधुरा अपुरा कामहरू पूर्ण गर्ने, अर्को नयाँ लगत सङ्कलनबाट पुरा गर्ने। नयाँ लगत सङ्कलनबाट यो जिल्लामा करिब करिब 32,000 समस्या गराई छन् र अधुरोबाट समस्या समाधान गर्ने करिब करिब 3,000 छन्। यो टोटलमा 35,000 समस्या छ। त्यसकारण ती समस्याहरूमध्येमा कावासाेती नगरपालिकामा 7,406 जनाको समस्या छ, जसमा 1,200 भूमिहीन सुकुम्बासी, 800 दलित भूमिहीन दलितको समस्या छ, जसमध्ये 17 जना र 8 जनालाई हामीले अहिले समाधान गर्दैछौँ। बाँकी रहेका 7300 समथिङ अब हामीसँग बाँकी छन्। र अरू पनि समस्या के छ भने यो वार्डमा त्यहाँको मात्र यो वार्डको परिस्थिति के भने 121 जनाको निवेदन आएको छ। 121 जना मध्ये हामी लगभग असार मसान्तभित्र 21 जनाको समस्या समाधान गर्न सक्छौँ कि भन्ने परिस्थितिमा पुगेका छौँ। 25 जना सुकुम्बासी र दलित और 97 जना अव्यवस्थित बसोबासी, जसमध्ये 20 जनाको अघि नै सदस्य सचिवले भनिसक्यो, 20 जनाको हामी राजस्व निर्धारण गरेर सूचना प्रकाशन गरिसकेका छौँ र अरू 77 जनाको फेरि प्रकाशन गर्दैछौँ। त्यसकारण यो वार्ड समाधान गर्ने कुरामा पहिलो हुन्छ। तर अर्को के समस्या छ भने यहाँ अर्को समस्या छ तपाईँको अधुरो अपुरो भनौँ, त्यो भोग र प्रमाण नमिलेको।
भोग र प्रमाण नमिलेको अधुरो अपुरो छ, त्यसको लागि पनि त्यहाँपछि प्रक्रिया सुरु गरेर त्यसको पनि हामी समाधान गर्ने प्रक्रियामा छौँ। त्यसकारण तपाईँहरूको समस्या यदि आयोग आफ्नो समयसम्म पूर्ण रहन सक्यो भने तपाईँहरूको सबै समस्या समाधान हुन्छ। त्यसकारण तपाईँहरू ढुक्क रहनुहोस् र हामीसँग भएका व्यवधान, हामीसँग कानुनी भएका अडचन सम्बन्धित निकायमा प्रस्तुत गर्दै त्यसका निकासहरू निकाल्दै हामी काम गरिरहेका छौँ। एकैचोटि सबैको काम एकैचोटि हुँदैन, सानो ढोकाबाट छिर्दाखेरि सबै मान्छे एकैचोटि पस्न मिल्दैन, पालै पालो जानुपर्छ। त्यसकारण 25 जनाबाट पालो सुरु भएको छ। यो सबैजना हाम्रो 35,000 जिल्लाभरिका र यो कावासाेती नगरपालिका 7400 सबैजनाको काम सम्पन्न हुँदैछ। यसको लागि धैर्य हुनुहोला। मलाई छिटो गर्नुहोस् भन्ने चिट आएका हुनाले केही कुरा थिए, उहाँहरूको चिटको सम्मान गर्दै यो सबै कार्यक्रमको पूर्ण सफलता होस् भन्ने कामना गर्दै यहाँसम्म पुर्याउनको निमित्त वडाका अध्यक्ष नारायण लोहनीजी र हाम्रो राजु होइन त, राजु भाइ, उहाँहरू यस्तो खट्नुभयो, यस्तो खट्नुभयो, यति खटाइ मैले आजसम्म यो जिल्लाभरिको कहीँ कतै कसैको पनि देखाएको छैन। त्यसकारण यो रिजल्ट आएको हो। वास्तविक कुरा उहाँहरू फुर्किनु भएन, सत्य चाहिँ कुरा यही हो। र अरू वडा अध्यक्षहरूले पनि यही क्रममा काम गर्नु भएन भने मैले अघि भनिएका प्रक्रियाहरू आफ्ना आफ्ना ठाउँमै रहन्छन्। तैँले गर भनेर छोडो, हस् हजुर गरेका छौँ भन्छन्, गरेका छौँ भन्छन्, गर। अहिले गर भनेर छोडिसकेपछि अलिबेरमा कति गरिस्, फेरि अलिबेरमा कति गरिस्, अलिबेरमा कति गरिस् भनेर चासो नलाउने नि अघि नै मैले भनेका प्रक्रियाहरू त्यही बिचमा रहेका रेकर्डहरू हरेक जिल्लामा छन्। त्यसकारण तपाईँहरूको जस्तै खटाइ सबै वडा अध्यक्षहरूको, सबै जनप्रतिनिधिहरूको होस्, यसको शुभकामना दिँदै यहाँसम्म ल्याइ पुर्याउने अमिन भाइहरू, नगर प्रमुख, उपप्रमुखज्यूहरू, सहजीकरण समितिका साथीहरू, आयोगका सबै साथीहरू र कर्मचारी सबैलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै यस्ता सफलताका कामहरू भोलि दिनमा पनि धेरै चुम्न सकौँ। पहिलो पटक यो 19औं आयोगले नवलपुरको यो 4 नम्बर वडामा पूर्जा आज वितरण गर्दैछ र अब यसको पटक पटक अब निरन्तर निरन्तर रूपमा गइरहन्छ। यो निरन्तर हुने काम हो। हामी 3 वर्षसम्म सबैको समाधान गर्नेछौँ। यहाँहरूको आशा भरोसा रहिरहोस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको लागि कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद भूमि सम्बन्धी समस्या आयोगका जिल्ला अध्यक्ष तारापति खरेलज्यूलाई। उहाँले हामीले कसरी।